बन्दै भयो भने त अर्को ठाउँ जाने।
हे दुनियाँ खुल्ला छ माशाल्लाह।
अरे भाइ, म चाहिँ अब ड्युटी हिँडेको। ड्युटी त जानै पर्यो, जे जस्तो भए पनि ड्युटी त जानु पर्यो बिहान बिहान एकछिन होइन, अरू त धेरै काम छैन। आजको मौसम पनि कस्तो भएको छ, पानी पर्न लागेको छ, बिहान बिहानै पानी पर्ला कि जस्तो छ होइन। हुन त पानी पर्ने सिजन पनि हो, अब चाहिँ त पानी पर्न पनि सक्छ। त अब कामतिर छिर्नुपर्ने हुन्छ। म चाहिँ काममा छिर्न पनि त्यस्तो गाह्रो छैन, सजिलै छ। चट्ट हाम्रो अफिस, सानो अफिस नै यहीँ हो क्या। गुड मर्निङ कान्छा, जाने नै हो? भिडियोमा नि मान्छेहरूले हेरेर कान्छा त जाने भएछ जाने भएछ भन्छ नि यार। गुड मर्निङ, के घर जाने भइयो त? गुड मर्निङ, घर जाउँ कि के गरौँ हौ? अब जुत्तासम्म चाहिँ धोछु मैले होइन, पछाडि जान नै पर्ने आयो भने जाउँला, नजान नै पर्ने आए पनि नजाउँला। गर्न चाहिँ के गर्ने त अब?
के होला नि त, के अझै डिसिजन गर्ला नि, ल है त पर्सिएर काम बन्द भनेर अझै भन्ला नि।
भनिहाल्यो भने हामी जान सकिन्छ। कान्छा त अब खै जाने नै हो, छोडिदिने। उता रमेश चाहिँ घर जाने अरे, आफू चाहिँ छोडिदिने, म चाहिँ जान्न होला हौ। कन्फ्युज बनाएर त के गरौँ?
को घर जान्छ को जान्न थाहै छैन नि अहिले त। त्यो डिसिजन, मेन डिसिजन गर्नै बाँकी छ त।
ल ठिक छ, अब जे जस्तो भए पनि अब काम भइन्जेल चाहिँ काम गरौँला, अर्डर पनि आउन सक्छ होइन। अब कामै भएन भने त हामी जानै पर्ने हुन्छ होइन। त काम भर्खर सुरु हुँदैछ, कालै छ यतापट्टि त यार। त म चाहिँ यतिखेर जो कम्पनीभित्र, के कम्पनी भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ कटन कम्पनी हो कि। त मैले आज भिडियो गर्दैछु, आज काम हुँदैछ हाम्रो। त आज पनि लास्ट हुनसक्छ है काम। अब यो कपास हाल्ने काम यहाँ कान्छा छ, कान्छौ आज त बा लास्ट काम पो हो कि?
त्यस्तै लागिरहेछ, त्यस्तै लागिरहेछ।
हो, आज लास्ट काम पनि हुनसक्छ, किनकि हाम्रो कम्पनी अब हामीले, हाम्रो कम्पनी त होइन, साहुको कम्पनी, अब भोलिदेखि अन्तिम काम भन्ने कुरा छ। के भन्ने त?
हँ?
के भन्ने त?
के भन्नु नि अब?
अब बन्दै भयो भने त अर्को ठाउँ जाने।
हे दुनियाँ खुल्ला छ माशाल्लाह।
अरे भाइ, खुल्लै छ खुल्ला त। अब यो कपास हामीले आजैसम्म मात्रै पनि हाल्नुपर्ने हुन्छ, भोलि गएर खुल्ला या नखुल्ला आज हाम्रो अन्तिम दिन पनि हुनसक्छ बा। यो काम, यो यहाँको लागि काम त अहिले यस्तो हामीले चाहिँ यो काम गर्नु पर्थ्यो। यो रोल चाहिँ यसरी निक्लिन्छ, उहाँ पारीबाट बेरिँदै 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 यहाँ आएर यो रोल निस्किन्छ। यो कम्पनी चाहिँ के कम्पनी भन्नुहुन्छ भन्दाखेरि कटन कम्पनी हो होइन। त कटन कम्पनीमा हामी काम गर्दै थियौँ। यहाँ रमेश पनि छ, रमेशलाई पनि सोधौँ न। रमेश, अब यो कम्पनीमा हामी काम गर्दै थियौँ, यहाँ आज अन्तिम काम पनि हुनसक्छ वा भोलि नखोल्न पनि सक्छ, के लागिरहेछ आजको काम गराइमा?
ए, आजको काम गराइमा भोलि काम हुन्छ, त्यसपछि 1-2 महिना छुट्टी होला कि?
भोलि त सरसफाइ गर्ने काम मात्रै हो कि अब आज सामान निकाल्ने चाहिँ सायद आजसम्म मात्रै हुन्छ होला।
होला होला, मेरो पनि धारणा त्यही छ।
अब बन्दै भइहाल्यो भने चाहिँ हामी अर्को ठाउँ कहाँ जाउँ?
बन्द हुँदैन होला नि। उरी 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 खोङजाङ माना साजाङनिङ खोङजाङ हाना भनेर हिँड्ने हो नि।
साजाङनिम खोङजाङ हाना उरी खोङजाङ माना होइन। ओके ठिक छ। आज चाहिँ हामीले यहाँ काम गरिरहेछौँ। यो कम्पनी चाहिँ कटन कम्पनी थियो छ। हामीले यहाँ काम गरेको लगभग लगभग 8 वर्ष 9 वर्ष भइसक्यो होइन। ल यहाँ निस्कियो है, 8 वर्ष 9 वर्ष भइसक्यो काम भइरहेछ। अब भोलि पर्सि खुल्ला नखुल्ला त्यो चाहिँ थाहा छैन, तर आज चाहिँ हामीले आजसम्म चाहिँ काम गरिरहेछौँ। अब आज यो लाउने सामान पनि सकियो, यति नै हो, योभन्दा छैन क्या, यति दुईवटा सकेपछि अब सकियो। अब यहाँ प्रशोधन गर्ने सामान पनि ल्याएको छैन साहुले। अब नल्याएपछि अब भोलिदेखि काम चाहिँ छैन होइन। अब भोलि अन्तिम हो, आजसम्म मेसिनबाट सामान निकाल्ने, भोलिबाट चाहिँ तपाईँको के गर्ने, सरसफाइ गर्ने, अनि चाहिँ के गर्नुपर्ने थाहा छैन।
सधैँलाई बन्द पनि हुनसक्छ, 1-2 महिना बन्द भएपछि फेरि खोलिन पनि सक्छ। यसै भन्न सकिएको छैन अहिलेको अवस्थामा। यो कच्चा पदार्थ नआएर पनि यस्तो भएको छ र यहाँ बनाएको सामानहरू नगएर पनि यस्तो भएको छ। त्यसले गर्दा चाहिँ यस्तो समस्या आएको छ। एकछिन चाहिँ जसरी भए पनि आराम गर्नुपर्ने नै भएको छ। सो त्यसले गर्दा अब आराम गरिदिनु पर्ने भएको छ। सो त्यसले गर्दाखेरि म चाहिँ अब नेपाल जान्छु या अर्को ठाउँ काम खोजेर गर्छु त्यो चाहिँ थाहा छैन। अब 2 महिना 3 महिनामा लगातार अब कम्पनी बन्द भयो भने त अब कम्पनी चेन्ज गर्नु पनि पाइन्छ होला। मेरो भिजा त अब तपाईँहरूलाई थाहा छ कि मेरो भिजा त E7 visa हो, त्यसले गर्दाखेरि ठ्याक्कै निक्लिन पनि मिल्दैन। E9 मा भएको भए चाहिँ ठ्याक्कै निक्लिन मिल्थ्यो। अब जे होस् आजको अवस्था यस्तो छ, आजसम्म यसरी चलिरहेछ। अब भोलिदेखि नचल्न पनि सक्छ, फेरि के हो के हो नि।
काम पनि सक्यो, यति छिटै काम सक्यो। अब काम पनि भोलिसम्म मात्रै छ। अब भोलि अन्तिम दिन भनेको छ हो, आज लास्ट होला भनेको त मैले त्यही भएर भिडियो सिडियो गरेको भित्र अब त भएन। अब भोलि बिहानसम्म काम गर्छौँ, त्यसपछि सरसफाइ गर्छौँ, अब त्यसपछि गम्भीर सल्लाह हुन्छ, कम्पनीमा गम्भीर सल्लाह हुन्छ, मिटिङ हुन्छ। त्यसपछि के गर्ने त, कति दिन बस्ने कि कति महिना बस्ने कि, त्यो चाहिँ डिसिजन हुनु पऱ्यो। को को के गर्ने। रमेशको भिजा पनि सकिँदैछ, कान्छाको त भिजा छ, मेरो E7 हो, E7लाई गाह्रो छ, कता जाने के गर्ने, फ्याट्टै निक्लेर हिँड्नु पनि मिलेन, समस्या छ। त्यसले गर्दाखेरि चाहिँ गम्भीर तरिकाले भोलि सल्लाह गर्नुपर्नेछ, मिटिङ बस्नुपर्नेछ। सो त्यस्तो छ अवस्था साथीहरू। अहिले अब आजको दिन चाहिँ नर्मली छ, पानी पर्न लागेछ अनि काम पनि सकियो। अब काम सके पनि आफ्नो माम अनि दामहरू त खानु छोड्नु भएन, गर्नु छोड्नु भएन नि त। अब यस्तो छ अवस्था। खाना भर्खरै खाएर गएको र भर्खरै भन्दा नि भयो, अहिले अब 3 3:30 भयो, 3:30 मात्रै हुँदैछ। अब भ्लग पनि कन्टिन्यू हुँदै गर्छ, भिडियो चाहिँ हेरिदिनु नि यार, भिडियो हेरिदिनुहोस् यार। सल्लाह र सुझावहरू दिनुहोला। E7 वालाको कम्पनी बन्द भयो भने यस्तो गर्ने, यो गर्दा चाहिँ बेस्ट हुन्छ, यो गर्दा सिचुएसन यस्तो हुँदा यस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। विशेष गरेर चाहिँ कोरियामा रहनुभएका E7 वाला साथी मित्रहरूले। र E7 भिजावालाहरूको कम्पनी बन्द भयो भने, काम चलेन भने, लगातार काम चलेन भने के गर्दा बेस्ट होला, ताकि मेरो यो सिचुएसनमा मैले के गर्दा बेस्ट हुन्छ, तपाईँहरूले यस्तो सिचुएसनमा कस्तो गर्दा ठिक होला तपाईँहरूले कमेन्ट गरिदिनु होला, विशेष गरेर कोरियामा रहनुभएका E7 वाला साथी मित्रहरूले। अहिले म काम सकेर चाहिँ बाहिर एकछिन निस्केको घुम्न। अब के गर्ने, काम छैन, काम नभएपछि घुम्न त निस्किनु पर्यो एकछिन होइन। मैले यहाँ हेर्नु न, एग्रिकल्चरको काम चाहिँ सबै सुरु हुनु लाग्यो। अब समर लाग्यो नि त, एग्रिकल्चरको चाहिँ काम आउँछ मजाले। यहाँ सबै कुरा रेडी भएको छ, यहीँ भए पनि पो काम गर्नुपर्छ होला हौ होइन। कम्पनीमा काम छैन त, अब कम्पनीमा काम नभएपछि के गर्ने गर्ने भइसक्यो मलाई। यहाँ कम्पनीको हालत यहीँ छ, यस्तो छ। साउरो फुजाङनिङ गएकै रहेन रहेछन् अझै पनि, किनकि यहाँ दुईवटा गाडी छ नि त है। म चाहिँ काम सकेर पनि बाहिर एकछिन घुमेर आएँ, अलिकति फ्रेस होस् भनेर, अलिकति एक्सर्साइज, यसो ज्यादा मोटो भयो कि जस्तो भयो कि, त्यही भएर म चाहिँ यसो घुम्न निस्किन्छु बेलुका बेलुका, मतलब वकिङमा, त्यस्तो हेभी त होइन, नर्मल्ली अब त्यही हल्का फिटिङ त हुनु पऱ्यो नि त। साह्रै ज्यादा मोटो पहिलाभन्दा त अलिक डाउन भयो। अस्ति 72 किलो थियो, अहिले अस्ति 72 केजी थियो भने अहिले चाहिँ 70 छ। सो 2 केजी झार्नु पाउँदा नि एकदम मजा भइरहेछ, एकदम अलिकति हल्का फिल भइरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ अलिक फिट हुनु नै बेस्ट रहेछ। कम्पनीमा आइपुगेँ यहाँनिर है, कम्पनी यही हो। अब यहाँ छिर्नुपर्ने हुन्छ। मैले जुत्ता पनि धोएर सुकाइरहेको छु, किनभने अब तालपरी घरतिर पनि जानु सक्नुपर्छ होइन, तालपरी घर पनि गयो हुनसक्छ, तालपरी जे पनि हुनसक्छ होइन। ल जुत्ता पनि रेडी भइसकेको छ, यहाँ सबै रेडी भएछ, 3 जोड, अझै दुईवटा धुनु बाँकी छ। यहाँ मैले किन राखेँ भन्दाखेरि माथिबाट पानीले भिज्दैन नि त यहाँनिर। सो पानी परिरहेछ, आज अचानक पानी परिरहेछ बिहानैदेखि, त्यस्तो हेभी होइन, एकदम नर्मली पानी परिरहेछ है। यसरी पानीहरू हल्का भिजिरहेछ। त पानीले गर्दाखेरि अहिले बाहिर पनि जान सक्ने अवस्था भएन अब होइन। दिउँसो त दिउँसै छ नि, के गर्न, तर अँधेरो छ अहिले मात्र 5 बजेको छ नि, 5 बजेमा पनि यस्तो अँधेरो अँधेरो जस्तो भइरहेछ। त आजको भिडियो म यति नै गर्न चाहन्छु, किनकि बाहिर घुम्न जान पनि सकिएन। अब आजको भ्लग पनि यति नै हुन्छ। त अब अहिले के हुँदैछ भने तपाईँको फुल फुल्दैछ क्या, फुल फुल्दैछ, मतलब कि यो कस्तो फुल भन्दाखेरि तपाईँको चेरी ब्लोजम चाहिँ एकदमै मात्रामा फुलिरहेछ कोरियामा। कोरिया र जापान उस्ता उस्तै हुन्छ, मजाले फुलहरू फुलिरहेछ। त त्यो फुलेको फुल चाहिँ म तपाईँहरूलाई मजाले भ्लग गरेर देखाउनेवाला छु। अप्रिल 4 र 5 मा चाहिँ यो हाम्रो जोछिवनमा चाहिँ फुल्नेवाला हो। त्यसरी तपाईँको चाहिँ एरियामा आफ्नै डेट हुन्छ, कहिले फुल्छ त्यो चाहिँ तपाईँहरूले काकाओ म्यापमा गएर हेर्नुभयो भने अटोमेटिक देख्नुहुन्छ। साउथ कोरियामा हुनुहुन्छ भने चाहिँ त्यसरी हेर्न सकिन्छ, त्यो डेट पनि अटोमेटिक आउँछ, त्यसरी गर्न सकिन्छ। त्यो अनुसार त्यो डेट मिलाएर तपाईँहरूले चाहिँ त्यो फुल हेर्न सक्नुहुन्छ, त्यसरी फुल हेर्न सकिन्छ है, त्यस्तो छ। अनि त्यो यहाँ चाहिँ अब ठ्याक्कै सन्डे र सटरडे भेटेको छ, त्यतिखेर चाहिँ मजाले फुलको हामी भिडियो हेर्नेछौँ। फुलको भिडियो म तपाईँहरूलाई देखाउने छु मजाले गरेर। त्यो आजको यति भन्दै म आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु, किनकि अब पानी पनि पर्दैछ, म बाहिर जाँदिनँ। त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब हामी भोलिको भ्लगमा भेटौँ। Thank you so much for watching. Bye bye.